आज हामी नारेसन पढ्छौँ र नारेसनलाई हामी के भन्छौँ? अझै स्पिच पनि हामी भन्छौँ। के भन्छौँ? स्पिच पनि भन्छौँ। त नारेसन के हो त्यो हामी सुन्ने। Narration means not just no sayings here. Narration के हो? त्यो सेइङ्स हो। सेइङ्स भनेको भनाइ हो। सेइङ्स भने के हो? भनाइ हो। तर नारेसन कति प्रकारका हुन्छन्? There are two types of narration. First now here direct speech. Second number indirect speech. Narration कति प्रकारको हुन्छ त? दुई प्रकार। एउटा डाइरेक्ट स्पिच हुन्छ भने अर्को चाहिँ के हुन्छ? इनडाइरेक्ट स्पिच हुन्छ। र यो च्याप्टरबाट हामीलाई इक्जाममा, यस इक्जाममा कति मार्क आउँछ त? 1 मार्क आउँछ। तर तैपनि हामीलाई चाहिँ के गर्नु पर्यो त? पढ्नु पर्यो हो। अब यहाँ सुन्ने, सबभन्दा पहिला म तिमीहरूलाई एउटा इक्जाम्पल हेर्छु। हेर, I say to her you are black हो। हेर, I say to her you are black. अब यो कुन नारेसन हो? आज तिमीहरूलाई नारेसन म चिनाउँछु। नारेसन दुई प्रकारका हुन्छन्। There are two types of narration. यो कुन प्रकारको नारेसन हो भने त डाइरेक्ट स्पिच हो। कुन हो? Direct speech. अब यहाँ डाइरेक्ट स्पिचले हामी डिएसले पनि हामी लेख्न सक्छौँ। डिएस भने के हो? डाइरेक्ट स्पिच हो। तर यसको इन्डाइरेक्ट नारेसन के हुन्छ त्यो हेर्ने। I tell her that, अब युलाई हामी चेन्ज गर्ने हर अनुसार, अनि यहाँ चाहिँ के हुन्छ? सी हुन्छ, अनि इज, अनि के हुन्छ? ब्ल्याक। अब यो चाहिँ के हो त? IS हो। IS भनेको इन्डाइरेक्ट स्पिच। तर आज हामी मात्रै त सिक्न सक्दैन नारेसन, किन यो सबभन्दा ग्रामरको एउटा लामो च्याप्टर भएको कारणले हामी आज के सिक्ने सबभन्दा पहिला कि डाइरेक्ट नारेसनमा कति पार्ट्स हुन्छ त? Two parts. There are two parts. Direct नारेसनमा कतिवटा पार्ट्स हुन्छ? दुईटा पार्ट्स हुन्छ। यहाँदेखि यहाँसम्मलाई हामी के भन्छौँ? आरभी भन्छौँ। के भन्छौँ? आरभी। र यहाँदेखि यहाँसम्मलाई हामी के भन्छौँ? आरएस भन्छौँ। के भन्छौँ? RS. RV or RS. RV means reported speech. RV means reported speech, or sorry, RV means reported speech, not reported verb here now. Reported verb or reporting verb. Now here RS. RS means reporting speech. हो, RS लाई हामी के भन्छौँ? रिपोर्टिङ स्पिच भन्छौँ। त डाइरेक्ट नारेसनमा कति पार्ट्स हुन्छ त? दुई पार्ट्स हुन्छ। कुन कुन? एउटा आरभी हुन्छ भने अर्को चाहिँ के हुन्छ? आरएस। अब म तिमीहरूलाई के सिकाउँछु कि आरभी हामी कसरी चिन्ने र आरएस हामी कसरी चिन्ने। आरएस जहिले पनि इन्भर्टेड कमा भित्र हुन्छ। आरएस भनेको सेइङ्स हो। त्यो जहिले पनि हामी कसैको भनाइ या आफ्नो भनाइलाई हामी जहिले पनि के भित्र राख्छौँ त? इन्भर्टेड कमा भित्र राख्छौँ। यसलाई हामी के भन्छौँ? इन्भर्टेड कमा भन्छौँ। एउटा हुन्छ सिङ्गल कोटेसन पनि हुन्छ, यो पनि हो, यो पनि हामी युज गर्न सक्छौँ। केमा? Instead of inverted comma. यसको ठाउँमा हामी यो पनि युज गर्न सक्छौँ। त नारेसन कति प्रकारका हुन्छन्? दुई प्रकारका। कुन कुन? एउटा डाइरेक्ट नारेसन हुन्छ भने अर्को चाहिँ के हुन्छ? Indirect narration. अब डाइरेक्ट स्पिच, डाइरेक्ट नारेसनमा कतिवटा पार्ट्स हुन्छ त? दुईटा। कुन कुन? एउटा हुन्छ आरभी र अर्को चाहिँ के हुन्छ? आरएस। यसमा आरएस कुन हो त? कुन हो? हेर्छ यहाँ, you are black, you are black. यो पार्टलाई हामी के भन्छौँ? आरएस भन्छौँ। तर यो कसले भनेको? कसले? आईले कसले भनेको? हरलाई।
आईले हरलाई के भनेको? You are black. त यो चाहिँ के हो त? आरएस हो। के हो? आरएस। यहाँ सुन्ने, लास्टमा आरएस सुरुमा पनि, आरएस सुरुमा आउँदा या लास्टमा आउँदा जहिले पनि आरएसलाई हामी कहाँ राख्छौँ त? इन्भर्टेड कमा भित्र। अब यही सेन्टेन्सलाई म अर्को तरिकाले हेराउँछु तिमीहरूलाई हेर्ने। You are black, you are black, you are black, I say to her. अब यसमा चाहिँ कुन हो आरबी र कुन हो आरएस? यसमा आरबी कुन हो? आरबी त यो हो। आरबी कुन हो? यो हो। र आरएस कुन हो? यो हो। अहिले आरएस हाम्रो कहाँ छ त? सुरुमा। आज हामीले के सिकेको नारेसनमा? मैले बढी सिकाएको होइन कि नारेसन कति प्रकारका हुन्छन् हो, र के अरे डाइरेक्ट नारेसन हामी कसरी चिन्ने, इन्डाइरेक्ट नारेसन कसरी चिन्ने र डाइरेक्ट नारेसनमा कतिवटा पार्ट्स हुन्छ, त्यति मात्रै हामीले गरेको त चिनेको। अब थाहा भयो नि हामीलाई आज हामीले कुन च्याप्टर चाहिँ सुरु गरेको त? नारेसन। के अरे? नारेसन। अब हामी अर्को दिन चाहिँ के पढ्छौँ भने कि नारेसन बनाउँदा, इन्डाइरेक्ट नारेसन बनाउँदा हामीलाई के के चेन्ज गर्नु पर्यो त, के के चेन्ज गर्नु पर्यो, त्यसको बारेमा हामी अर्को दिन पढ्नेछौँ। Thank you students.